3 लाख के अरे 1.5 लाख तिरेँ, 1 लाख तिरेँ भन्छन्। मैले बार बार मिडियामा खोजेको छु, जब पैसा बार्किङ गर्छ भने त्यो ठाउँमा नजाऊ तिमीहरू, मैले बार बार भन्छु त। मिडियाबारे कति चुप, लाइभबारे कति भन्छु। अनि त्यस्ता नबुझ्नेहरूको, नबुझ्ने बुद्धिहरूको पैसा नखाइ कसो काट्नु पर्यो, बोका काट्नु पर्यो, तँलाई यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो, अनि तँलाई त देउता रहेछ, तँलाई त देउता उतार्नु पर्यो भन्यो, अनि गुरु बन्यो, अनि गुरु योले भन्यो, अनि घन्ट घमौरादेखि लिएर ढेङ्ग्रो सबै कुकुरलाई घाँडो झुन्ने बराबर झुन्डिदियो भन्ने हो नि। त्यो गुरुलाई नै थाहा छैन के देउता आछ भनेर। बिहानदेखिको बेलुकासम्म मजदुर काम गरेर बाल्ला गिटी चालेर खानेहरूलाई 1000 1200 भन्दा उनीहरूको तलब हुँदैन भनेदेखि हामीले चाहिँ मजाले बसेर यहाँ गएर लाखौँ खाएर हुन्छ पच्छ हामीलाई।
होइन, अधिकांश वीर मसान पूजा गर्नुपर्छ, बोका चाहिन्छ, कालो बोका यति पर्छ उति पर्छ भन्ने हुन्छ।
अनि एउटा मात्रै झाँक्री छैन नि त नेपाल काठमाडौँमा। काठमाडौँ ललितपुर 3 जिल्लामा त छ नि त झाँक्री, जाने नि त अरू ठाउँ खोज्नु। यहाँ त होइन, त्यहाँ टिकट काटेर पैसा, माताकोमा टिकट काटेर पैसा लिनुपर्ने, पहिला टिकट काट्नुपर्ने, झाँक्रीमा टिकट काट्नुपर्ने, यस्ता पनि हुन्छ। तपाईँसँग चाहिँ 20 रुपियाँ पैसा छैन होला रे, भोलि तपाईँले 20,000 कहाँबाट लिएर आएर टिकट काट्नुहुन्छ? यो चाहिँ र कमाइ खाने, एउटा कमाइ खाने बेजो चाहिँ गरेको छ। यो चाहिँ र सरकारले निरन्तर गर्नै पर्छ, किनकि हो उनीहरूको ए बाबा बिहानदेखिको बेलुकासम्म मजदुर काम गरेर बाल्ला गिटी चालेर खानेहरूलाई जब 1000 1200 भन्दा उनीहरूको तलब हुँदैन भनेदेखि हामीले चाहिँ मजाले बसेर यहाँ गएर लाखौँ खाएर हुन्छ पच्छ हामीलाई, पच्नु दिन्छन् भगवान्ले? र यो कदापि हुँदैन।
यो जस्तै मानव त्यो जुन काम गराउनको लागि बलि चाहिन्छ, बोका चाहिन्छ, भाले चाहिन्छ भन्ने चाहिँ यो खासमा के हो, चाहिने हो कि नचाहिने हो कि माताजी यो चाहिँ?
अब बोका भाले बलि चाहिनेले चाहिँ उनीहरूले त्यो मानिराखेको हुन्छ होला होइन। अब हामीलाई त त्यो चाहिँदैन, हामीलाई त भनौँ न पहिला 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 मैले यस्तो नराम्रो चिजलाई चाहिँ कालो अक्षता पढ्नु, त्यो कालो अक्षता मैले त पढ्न छोडिसकेँ होइन, कालो अक्षता पनि पढ्न छोडिसकेँ। किनभनेदेखि त्यो चाहिँ र त्यो चिजले मागिरहन्छ क्या, दियो भने मागिरहन्छ। अब उनीहरूले त्यो चिज मानिराखेका छन्, मानिराखेको उनीहरू त घाटमा गएर मान्छन्, कहाँ गएर मान्छन्, गर्छन् त्यो चिज उनीहरू त तैँले यो काम गरिदियो, म यो काम गर्छु, यो काम मैले गर्छु, यो काम गरिदियो भनेर बाचा गरेको हुन्छ नि त। हजुरलाई पनि त मैले एउटा काम लाएँ भनेदेखि फेरिमा त गर्नुहुन्न नि त। मैले त केही रकम त दिनु पऱ्यो नि।
भाकल, भाकल।
हो, त्यहाँ भएको अनुसारले के गर्नुपर्छ भनेदेखि तपाईँलाई मैले भन्छु, फेरिमा हुँदैन। अनि उहाँहरूले पनि भाकल गरे हुँदाले चाहिँ र त्यो उहाँहरूले बुझाएको हुन्छ। अनि आउने बिमारीलाई चाहिँ र भाले काट्नु पर्यो, बोका काट्नु पर्यो, तँलाई यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो, अनि तँलाई त देउता रहेछ, तँलाई त देउता उतार्नु पर्यो भन्यो, अनि गुरु बन्यो, अनि गुरु योले भन्यो, अनि घन्ट घमौरादेखि लिएर ढेङ्ग्रो सबै कुकुरलाई घाँडो झुन्ने बराबर झुन्डिदियो भन्ने हो नि। त्यो गुरुलाई नै थाहा छैन के देउता आछ भनेर, त्यस्ता पनि छन्। के भन्नु,
यो जस्तै अहिले ती कुराहरू छँदैछन्, अनि अधिकांश झाँक्री केन्द्रमा आउनुभएको विशेष गरी छोरी मान्छे काम्नुहुन्छ, चिच्याउनुहुन्छ, बौलाउनुहुन्छ, त्यसपछि माता आएको हो भन्ने पनि गरिन्छ। यो के हो माताजी यसमा चाहिँ?
यस्तो हुन्छ है, माता आएको माता भन्छन्, यहाँ त एउटा हात कमाए माता, एउटा खुट्टा कमाए माता, बाई विभिन्न बाई बेतालले पनि त कमाउँछ नि, कम्प त दिन्छ नि, हाम्रो शरीर अङ्ग अङ्गहरूमा त हाम्रो उमा त दिन्छ नि। हो, त्यो भए अनुसारले एउटा हात कमाइदेऊ त खुट्टा कमायो भन्दैमा कम्प आउँदैन। कुनैको भित्री ज्वरो छ, गडिया छ, त्यो ज्वरोको अनुसारले बाहिरी चाहिँ ज्वरो फुटाएर कम्प आउँछ, त्यसको लागि कम्प हो। अनि यहाँ चाहिँ थाहा हुँदैन, ल तँलाई त देउतै रहेछ, अनि झाँक्रीहरूले पनि बल्ल त पाएँ एउटा मुर्गा गतिले शिकार पाएँ भन्छन्, अनि त्यो भनेर चाहिँ र मैले अब चेला बनाउनु पाएँ भन्छन्, त्यो भनेर त्यो विकृति फैल्यो। त्यो भएको कारणले कसैले पनि तपाईँहरूले एउटा चेलालाई चेला उतार्नु छ भनेदेखि 3 महिनादेखि 6 महिना त्यसको हेर्नुहोस्, त्यसलाई हो कि होइन। त्यसले उसले हामीले भन्ने होइन, उसैको जिउबार बोकेर आउनु पर्यो। कुन देवी हो, कहाँको देवी हो, कहाँ बस्छौ, कुन दुख खान्छौ, कुन खेल्छौ, कहाँ दायाँ बायाँ के खेला, उसले हामीले भनेको सोधेको क्वेसनले सत्य बताउनु सक्यो भने उसलाई देउता हो, नभए सेउता हो, बस।
अनि यहाँ त अब त्यो भनेको छ म काली हो हाँ भनेर जिब्रा निकालिदियो, त देउता रहेछ भनिदियो, अनि ढेँगरो माला झुन्ड्याइदियो ल। अनि उसले बिचरा भोलिपल्ट गएर के गरोस् ल। यो भयो क्या, यो विकृति भयो।
यो जस्तै अहिले तपाईँले भन्नुभएकै जस्तो मान्ने हो भने त अब 4-5 वर्षमा त एउटा घरमा एकजना माता हुने अवस्था देखियो नि।
एउटा घरमा एकजना माता होइन, एउटा घरमा ती तीनजनासम्म यहाँ देउता बनाएको उतारे गरी गर्छ। के भन्नुभयो नि?
अँ
प्रायः जस्तो यहाँ चाहिँ हाम्रो पनि पुर्खामा छन्, हाम्रो गाउँमा पनि थिए।
अँ
जस्तै एउटा बाउलाई छ भने त्यो बाउ बितेपछि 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 है, जिउँदोमा होइन, बितेपछि उसको चाहिँ र अर्कोमा सर्छ, त्यो हो।
त्यो अर्कोलाई सर्ने कुरा छँदैछ। हजुर। बितेपछि। हजुर हजुर। अँ
सात पुस्ते झाँक्री हाम्रो मान्छ, अहिले आठौँ पुस्ता भयो, उहाँको छोरालाई चल्छ, त्यो हुन्छ।
अँ
मेरो च्याप्जुले पनि पहिला त्यत्रो चलन भयो, त्यो छ। अहिले सिद्धपुरी बाजे भनेर हामीले चाहिँ सिद्ध भनेर मान्नु भन्छ, मेरो बुवाहरूले मान्नुहुन्थ्यो, त्यो हुन्छ।
अँ अँ।
यहाँ त दिदी पनि देउता, बहिनी पनि देउता, भाइ पनि देउता, बुढा पनि देउता, छोरी पनि देउता, आमा पनि माता। हेर्नु कहीँ नभएको जात्रा हाँडी गाउँमा
के कारण होला माताजी यो के कारण होला खासमा?
यस्तो हो।
साँच्ची नै देउतै आएर पनि त होला कुनै त।
अब कस्तो हुन्छ भनेदेखि साँच्ची नै देउता, साँच्ची देउता पनि साँच्ची र ख्यालको हुन्छ।
अँ
त्यो मान्छेलाई, जुन मान्छेलाई देउता छ, जन्मिँदाखेरिको देउताले छुयाएको मान्छेलाई चाहिँ सत्य देउता हुन्छ।
अँ अँ अँ
आहार विहार एउटा मात्रै होइन, आहार विहार शुद्धता पवित्रता सबै हुनुपर्छ देवी देउता आएको मान्छेलाई।
अँ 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 अँ
बिहा गरेको बुढी छोरा छ भनेदेखि त्यो उनीहरूको बार हुन्छ, चोखो बस्नु लाउँछन् बुढाबुढीलाई नि बिहा गरेको छ भनेदेखि।
अँ अँ
यदि होइन भनौँ कन्या छ भने बिहा गर्नु दिँदैनन्।
अँ। ए।
बिहा गरेको छ भने उसको बुढोलाई अर्को बिहा गरिदिनुपर्छ स्वास्नीलाई आएको छ भनेदेखि। लोग्नेलाई आएको छ भने स्वास्नीलाई अर्को, त लोग्नेलाई देउता आएको छ भने स्वास्नीलाई अर्को बिहा जाने त कुरा हुँदैन, जा त बिहा त भन्दैन कुनैले पनि।
अँ अँ अँ
तर लोग्नेलाई स्वास्नीलाई छ, तर लोग्नेलाई कति प्रायः जस्तो अर्को बिहा गरेर बिहा गरेको गर्छ, तर लोग्ने स्वास्नीलाई दिँदैन, किनकि भगवान्लाई चाहिने भनेको शुद्धता र पवित्रता हो।
अँ अँ
त्यो भए हुनाले यहाँ त 4-5वटा बच्चा पनि पाछन्, अब होटलमा गएर मासु मासु पनि खाछन्, अनि त्यहाँबाट अनि अरूको अगाडि देखाउनुको लागि लुत्रो गाली गलौ लुत्रा सिलाएर माता पनि भन्ने खान्।
अँ अँ
अनि कसको कुरा पत्याउनु त?
अँ
अब हामीलाई चाहिँ अन्डै खानु दिएनन्, नुनै खानु दिएनन्,
अँ
अनि यो खानु दिएन, अर्का अर्का नखाएर ऊ यहाँ हुनुहुन्छ, अस्ति मलाई संस्थामा उहाँले चिया पकाइदिनु भएको थियो, अब अरूले खाँदैन, मेरै कप थियो, त्यो पनि के जुठो पऱ्यो, मुखभरि घाउ भयो।
अँ अँ
अनि बाहिर गएँ, बाहिर जाँदाखेरि मेसिनबाट पकाएको माता म उमा दिन्छु, म चोखो गरी पकाएको छु, म पनि देवी देउता मान्ने मान्छे भन्नुभयो, प्लास्टिकको कपमा दिनुभयो, घाँटी नै बस्यो।
अँ
त्यस्तो हुन्छ हामीलाई त।
अँ
उहाँहरूलाई गएर होटलमा गएर खानु दिन्छन्।
अँ। जस्तै अब अँ
तर मैले नगारे होइन, तर त्यो चाहिँ जहाँसम्म तपाईँहरूले हामीलाई मा भनेर चाहिँ र हामीलाई सम्मान गर्नुहुन्छ भने त माको दर्जामा हामी पनि बस्नु सक्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त?
अँ अँ अँ
तपाईँसँगै जे पनि खाने, तपाईँसँगै जहाँ पनि जाने, जहाँ जे पनि हिँड्ने होइन, हिँड्ने गऱ्यौँ भने त अनि हाम्रो अस्तित्व रहेन नि त।
अँ अँ।
माता झाँक्री ऊ भन्ने बाल ब्रह्मचारीलाई भन्ने भने होटल छिर्दा पनि हामीलाई आङ छिरिङ हुन्छ, हामीलाई होटलको गेट छिर्नु दिँदैनन्। के भन्नुहुन्छ?
देउताले।
त्यो होटलमा गएर खानु त के, होटलको गेट पनि छिर्नु दिएनन्, आङ फुल्लेर आउँछ।
अँ अँ
किनकि त्यहाँ भनेको जे पनि पाक्छ, त्यो त्यहाँ मान्छेको दोष होइन, यो ठाउँमा तिमीहरू नजाऊ भनेर चाहिँ हामीलाई भित्रैबाट ऊ आउँछ क्या।
अँ। जस्तै अब अहिले आएर पछिल्लो समयमा यो अधिकांश भेटिन्छ झाँक्री केन्द्रहरूमा माताहरूसँग पनि, मेरो फलाना साथी, केटी साथी अथवा केटा साथीलाई मोहनी लगाइदिनु पर्यो, तपाईँले लाउन गुरु लाउन माता भन्नेहरू अधिकांश भेटिन्छ क्या माताजी।
मोहनी लाउनु महा अपराध हो, यता कुरा बुझ्नुहोस्।
अँ अँ
मोहनी भन्ने कुरा तपाईँहरूको दुईजनाको मन मिल्यो, त्यो भगवान्ले जोडी जुटाएको हो।
अँ अँ
र कसैको मन मिल्यायो भने एउटाको केटाले मन पराएर मात्रै हुँदैन, केटीले मन पराएर मात्रै हुँदैन, तर त्यस्तो कहिले पनि कामयाब हुँदैन।
अँ। ए मोहनी चाहिँ,
यो चाहिँ र त्यो गर्नुको त महा अपराध हो। उही धामी पोसिनुलाई मात्रै, धामीलाई दसैँ आउनु मात्रै हो, धामी झाँक्री मात्रालाई दसैँ आउनु मात्रै हो।
मोहनी भनेको चाहिँ यो कतिको सम्भव त छ होला नि त मोहनी।
ए हजुर, सम्भव कस्तो हुन्छ भनेदेखि जो मान्छेलाई बिहा गर्नु चाहछ त्यो बिहा होइन, मैले भन्छु मैले बिहा गराइदिएकै छु, जोडी मिलाइदिएकै छु, तर के गर्नु, जोडी मिलाइदियो, ऊ यहाँ भन्ने छन् ग्यारेन्टी छ त गर्छ भन्ने छन्, जोडी मिलाइदियो, अहिले बालबच्चा पनि पाछन्, तर यहाँ फर्केर आएन, उही कुरा गरेर कुराकै दुःख हो।
त्यो पनि मोहनी त होला नि तपाईँले गर्नुभएको।
होइन, मोहनी होइन, कसैले मन पर्यो, उनीहरूको मन पर्यो, ल भगवान् तिमीहरूले गरिदेऊ है भनेपछि त्यो हामीले मोहनी टुना भनेर मोहनी फुक्ने होइन, उहाँलाई सुम्पिने हो। पछि त्यो केटी रुठ्या छ भने केटासँग आफै मिल्छ, केटा रुठ्या छ भने केटीसँग आफै मिल्छ। उही बुढाबुढी गरे जस्तै हो।
मोहनी भनेको चाहिँ कस्तो हो त?
मोहनी भनेको हामीलाई थाहा छैन, हामी यो भन्दा पनि भन्दैन थाहा पनि मोहनी भनेको यो कुरा गर्नु पनि हुँदैन।
तर हुन चाहिँ हुन्छ।
हुन्छ अरे, झाडु टुना हुन्छ भन्छन्, त्यसमा म नजाउँ, त्यसमा त्यति लामो नजाउँ, तर यो गर्नु पनि ठिक होइन, जसको पाप हो त्यस्तो पाप काम भरिसके गर्नु नपरे हुन्थ्यो भन्छु म।
पाप हो भन्नुहुन्छ। अब माताजी अन्तिममा छौँ हामी। तपाईँलाई हेरिरहनु भएको आम दर्शकहरू पनि हुनुहुन्छ धेरै, होइन? के भन्नुहुन्छ? अनि अलि साह्रो गाह्रो पर्नु भए पनि होला, माताजीले हामीलाई पनि फुकेदेखि हुन्थ्यो कि भन्ने पनि सोचमा हुनुहुन्छ होला कतिपय, होइन?
होइन,
के भन्नुहुन्छ?
त्यसमा धन्यवाद। होइन, यसमा मैले भन्छु, मलाई फोन गर्नु छ भनेदेखि कतैबाट नम्बर पाएको छैन नम्बर लिनु सक्छौ। र बिहान 9 बजेदेखि 10 बजीसम्म हो, 8:30 बजेसम्म मलाई पूजामा लाग्छ बिहान। अनि त्यहाँबाट म 9 बजे यता त्यता गर्दाखेरि म 10 बजीसम्म घरमा हुन्छु, रुममा हुन्छु आसनमा। 10 बजेपछि म मेरै परिवारै आएर उ गरे पनि म उ गर्दिनँ, म आफ्नो काममा जान्छु।
विशेष कस्तो कस्तो बिरामीहरूलाई चाहिँ तपाईँलाई सम्पर्क गर्दा फाइदा हुन्छ?
विशेष कसैको चाहिँ र बच्चाहरूको चाहिँ र सातु गयो, यता त्यता गयो, त्यो नर्मल हो, त्यो यता दुईचोटि अक्षता भन्दा उनीहरू जान्छन्, उनीहरू ठिक हुन्छन्। र वास्तविक मैले भनिहालेँ नि, मैले वास्तविक मेरोमा बढी आउने भनेको लोग्ने स्वास्नी छुटेका, बढी बढी भनेको दर्जन भनेको भन्नु त 100 पनि बढी म भठामा त्यस्तो मान्छे उद्धार भएर गएछन्। अहिले जुन मैले माता आसन गरेर बसेदेखिको यता दर्जनौँलाई मैले बिहा गराइदिएँ, दर्जनौँले चाहिँ र छोराछोरी पाएर गए, दर्जनौँको बिहा भएर गए, दर्जनौँ विदेश गए, विदेश यात्रा गए, र दर्जनौँ मान्छे चाहिँ र बुढाबुढी अलग भएका बुढाबुढी मिलेका छन्, तर मिले उनीहरू भए कागलाई बेल पायो मलाई के लाग्यो भने जस्तो कुरा। अस्ति ऊ बाटो माघ बाटो नारायण हरि म यो काम पनि गर्नु नपरोस् भनेर अहिले मैले त्यो काममा नि हात उठाएँ।
आउनुहुन्छ होला नि त, पीडामै पर्नुभएको।
आउँछन् पहिला मा यस्तो त्यस्तो भन्छन्, दिनमा हजारचोटि फोन गरेर दुःख दिन्छन्, पछि उनीहरूको काम बन्दै जान्छ। अनि खोला तर्ने बेला लट्ठी चाहियो, खोला तरी के गर्छ लट्ठी चाहियो, यस्तो छ।
अब अन्तिममा चाहिँ के भन्नुहुन्छ आम दर्शकहरूलाई?
अब आम दर्शकहरूलाई मैले यो तान्त्रिक विद्याबाटै यसो गरौँ यसो गरौँ आऊ म भन्दिनँ, म प्रचार पनि हुन चाहदिनँ, किनकि मलाई एउटाले बिरायो शाखा बिरायो। यहाँ धेरै माताहरू धेरै झाँक्रीहरूले गरेर मान्छे अगाडि चाहिँ कति चाहिँ मरिसकेको 3 दिनसम्म लास राखेर, पश्चिमको घटना हो, 3 दिनसम्म लास राखेर चाहिँ त्यो मान्छे ढेङ्ग्रो बजाएर राखेको रेकर्ड छ। त्यस्ता झाँक्रीहरू नहुन् र यो संस्थामा आऊ, संस्थामा सांस्कृतिक संरक्षणको चाहिँ एउटा लाइसेन्स ल्याऊ र प्राप्त सत्य माता हो कि होइन, होइनलाई सिकाउनेलाई भनौँ न नजान्नेलाई सिकाउने ठाउँ पनि छ। हाम्रै संस्थाका गुरुहरूले हाम्रो उयोहरूले संयोजकहरूले सिकाइदिन्छन्, छन् हाम्रा माताहरू छन्। म भ्याउँदिनँ, मैले भ्याउँदिनँ भने र हाम्रोमा छन् नि त्यत्र संस्थाको उयो, तिनीहरूमा आऊ, तिनीहरूले सिकाउँछन्, तिमीहरूलाई पर्फेक्ट गराउँछन्। तिमीहरूलाई जहाँ जहाँ जानु गुफा जानु मन लाग्छ, तिमीहरूलाई कहाँ जानु मन लाग्छ, तिमीहरू पर्फेक्ट हुनुहुन्छ भने आऊ संस्थामा। तर उनीहरू आउँदैनन्। अनि त्यहाँदेखि त्यहाँबाट चाहिँ र अनि मैले यो मैले यस्तो त्यस्तो गरेर यो प्रचार हुनु मलाई यो कुनै ऊ छैन। जो मान्छेलाई गुण गर्नु मैले गरिसकेँ, होइन, गरिसकेँ। अझै त्यस्तै आपद विपद परेर त्यस्तै छ भन्छन् भनेदेखि त्यसमा माताको लागि उहाँ भक्तको लागि सधैँ ढोका ओपन हुन्छ, मेरो लागि तपाईँहरूलाई सधैँ ढोका खुल्ला हुन्छ। र कुनै पनि माताहरूकोमा लाखौँ तिरेर माता उत्रियाको 2 दिनमा तपाईँहरूलाई ढेङ्ग्रो माला भिराउने, यति लाख कबल गर्ने, बोका काट्नुपर्छ, भनेर बोकाको चाहिँ र बलि दिँदाखेरि आफ्नो सुरक्षाले गरेर आफ्नो स्वास्थ्यको लागि चाहिँ र आफ्नो फाइदाको लागि चाहिँ त्यो प्राणीको बलि दिन्छौ भने झन् त्योभन्दा महापाप त तिमीहरूलाई लाग्छ। त्यो आफ्नो भलाइको लागि चाहिँ अर्कालाई प्राणीलाई बलि दिन्छौ भनेदेखि को राम्रो हुन्छ त? आज नलाग्ला भोलि नलाग्ला, एक दिन त उसलाई लाग्छ। त्यो भएको हुनाले कुनै पनि जति छौ काठमाडौँमा भनौँ न, अब अहिले त कति छन्, अब सबै ओल्लो सटर खोले पनि माता, पल्लो सटर खोले पनि झाँक्री छन्। हजुरले देख्नै भएको छ, मैले भन्नु परेन। र झाँक्री माताहरूले पनि पाएँ भनेर मैले यसलाई पाएँ, कति किलो शिकार पाएँ भनेर त्यो खुसी नगर्नु होला। अनि यति पैसा लाग्छ भनेर कबल त्यो पनि तपाईँहरूको लागि, तपाईँ यति सत्य देवी देवता मान्ने मान्छे छ भने कबल गर्दैन, म यो लेखेर दिन्छु। देवी देवता सत्य आएको हो, सत्य देवी देवता हो भन्छ नि, देवी देवताले हामीलाई यो मनभित्रबारे नभन, बार्गेट पैसा तुलना नगर भन्छन्। हो, लाग्ने सामग्री चाहिन्छ, ल्याउनुपर्छ, त्यो किनकि विधि चाहिन्छ होइन। र यति पैसा लाग्छ र यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ, कुनैलाई देवी देवता आएको पनि सत्य हो कि होइन, सत्य झाँक्रीकोमा जाऊ, सत्य माताकोमा जाऊ होइन, मैले यहाँ आऊ भन्दिनँ। र तिमीहरूको 10देखि 20,000 30,000 भित्रमा 50,000 भित्रमा तिमीहरू काम बनोस् होइन। उनीहरूलाई डाक्टर जानु पनि लाग्छ नि त, खर्च लाग्नु त लाग्छ नि, धामी झाँक्रीलाई मात्रै म भने डाक्टर जानु खर्च लाग्छ। र 50,000 भित्रमा उनीहरूको पुस्तौँ, यहाँ त कति छ नि त, दसौँ वर्षसम्म एउटै व्यथाले कज्याएको पनि छ नि त। दसौँ वर्षसम्म एउटै व्यथाले कज्याएको धामी झाँक्रीलाई उनीहरूले गएर ठिक गर्यो भनेदेखि र गर्ने र गराउने गर मिल्नुपर्छ। म जान्ने हुँ भने जान्ने भगवान् हुन्, गर मिल्नुपर्छ। र तिनीहरूलाई दसौँ वर्षसम्म चाहिँ र पिल्ल्याएको व्यथालाई, बिसोक नभएको व्यथालाई कतै धामी झाँक्रीमा गएर बिसेक छैन भनेदेखि, डाक्टरकोमा गएर बिसेक भएको छैन भनेदेखि, त्यो झाँक्रीकोमा गएर बिसेक भयो भनेदेखि तपाईँहरूले सबैको 50,000 दिँदाखेरि केही फरक पर्दैन, उसले पत्न सक्छ।
तर यो कस्तो 5-6 महिना ठिक भएर फेरि बल्झिने खालकोहरू पनि हामीले भेटेका छौँ कि माताजी।
यस्तो हुन्छ है, 5-6 महिना होइन, 3 वर्ष समथिङ 5 वर्ष चाहिँ बल्झिन्छ। किनकि त्यसलाई अब एकैचोटि अब यहाँ कस्तो छ नि, बिसेक भयो भने त फर्केर आउँदैनन्, अनि फेरि पछि त अनि कहाँ जाउँ त नि। अब त्यो चिजलाई खाइरहने चिजले त खानु पऱ्यो नि त। त्यो भएको हुनाले बल्झिन्छन्। जुन त्यो बल्झिने चिजलाई उसले पनि बुझाउनु सकेन, उसको पनि त्यो भनौँ न त्यो अक्षता दिनु सकेन भनेदेखि बल्झिनु सक्छ, नभए प्रायः जस्तो बल्झिँदैन।
हस् माताजी, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो सम्पूर्ण हेर्ने दर्शक श्रोताहरूलाई त्यही हो, मैले जति जहाँ भन्छु यही कुरा भन्छु होइन। तपाईँहरूलाई मैले भनेको कुरा तितो लाग्ला, राम्रोमा सत्यमा सत्य भन्नुहोस्, असत्य नराम्रो यो भएन भन्नुहोस् होइन। तपाईँहरूसँग जान्ने मौका पाउँछु होइन, पाउँछु। र कुनै पनि माताहरूले पनि यति पैसा लाग्छ, यस्तो लाग्छ, त्यस्तो लाग्छ भनेर हावभाव कटाक्षमा पारेर भक्तलाई नठग्नु होला। र भक्तहरूले पनि एकपल्टि काम गरी गइसकेपछि सदाको लागि मलाई पर्दैन, अब म ठिक भएँ भनेर नभन्नु होला। फेरि पनि के अरे लेख चढाएको उसले मृगले फेरि पनि पानी खानु त तलै झरेर खानुपर्छ भने जस्तो कुरा तपाईँहरूले सबैले बुझ्नु होला यो कुरा। किनकि मेरो भक्तहरू त गएपछि फर्केर नआउने छन्, म ग्यारेन्टी भन्छु। तर मलाई जस्तो पऱ्यो होला त्यसलाई अरू माताहरूलाई पनि पर्नु सक्छ होइन। तर यस्तो नआउन् भन्न चाहन्छु भक्तहरूलाई पनि। आफ्नो काम बिर्सेपछि हो माताहरूलाई पैसै लगेर, माताहरूलाई सगुनै लगेर, फालफुलै लगेर माताहरूलाई सम्झिनु पर्दैन। एकल फोन गरेर दिँदा पनि ओ मेरो भक्तले चाहिँ सम्झिया रहेछ भन्ने कुरा हामीलाई पनि एउटा आश हुन्छ। र सबैलाई माताहरूलाई, सबै झाँक्री, सबै जन यो पेसामा हुनुहुन्छ नि सबैहरूले सबैलाई पाएँ भनेर पनि यति नै चाहिन्छ भनेर त्यो भक्तहरू नठग्नु होला होइन। र भइसकेको उनीहरूको काम विषय भइसकेपछि तपाईँहरूले 50,000 लगेर 1 लाख रुपियाँ तपाईँहरूले खुसीले दिँदा पनि उहाँहरूले पत्न सक्छन् भन्दै सम्पूर्ण हेर्ने दर्शक श्रोतालाई मैले आज हजुरको कुनैको भनौँ न जन्मदिन छ भने जन्मदिनको शुभकामना, कुनै चाहिँ र यात्रा हुनुहुन्छ भने यात्राको शुभ यात्रा, र कसैको चाहिँ र परिवारमा शोक परेको छ भने सहने शक्ति मिलोस्, धैर्य धारण गर्नुहोला भन्दै हामी सदा सदा 2079 सालको फेरि पनि ढिलै भए पनि सम्पूर्ण मेरो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई नयाँ वर्ष शुभकामना भन्दै हजुरको माझबाट हजुरको मिडियाकर्मीलाई पनि धन्यवाद, हेर्ने दर्शक श्रोतालाई पनि धन्यवाद। ओम जय श्री कृष्ण, राधे।